हाम्रो राजाको घरलाई नारायणहिटी दरबारलाई सङ्ग्रहालय भनिराखेका थिए। हामीले हिजो यो सङ्ग्रहालय होइन, यो राजाको घर हो, राजाको दरबार हो, नारायणहिटी दरबार हो भनेर ब्यानरै लगाएर राखिदियौँ। हिजोबाट हामीले घोषणा गरिसक्यौँ त्यो नारायणहिटी सङ्ग्रहालय होइन, यो हाम्रो श्री 5 सरकारको घर हो। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नेहरूलाई, राजालाई बम हाने भनेर छाती ठुला पार्ने घडी चोरहरूलाई, यी बैगुनी केटोहरूलाई, यी किडनी फेलहरूलाई, यी आतङ्ककारीहरूलाई म स्पष्टसँग भन्छु, सक्छौ भने यो तिम्रो गणतन्त्र टिकाएर देखाऊ। हिजो तिमीहरूले जसरी बम बारुद बनाउन सिकाएका थियौ नि हामीलाई, हामीले त्यो बनाउन बिर्सेका छैनौँ। हामीले हान्न पनि जानेका छौँ। हामी जनता मार्दैनौँ। यी भ्रष्टहरूलाई हान्नको निमित्त हामी तयार भएर सडकमा आएका।
स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
कहाँ आराम हुने? यो भ्रष्टहरूले, तपाईँको यो लुटेराहरूले, देशद्रोहीहरूले चलाएको राज्यमा बसेर कोही नेपाली जनता तपाईँको खुसी हुन्छ, सन्चो हुन्छ? आज तपाईँको दैनिक रूपमा 3200 युवाहरूले चाहिँ तपाईँको देश छोडिराखेका छन्। यो देशका हिराहरू अरू देशमा गएर श्रम बेच्न बाध्य भएका छन्। अनि कसरी सन्चो हुन्छ मलाई? अहिले यो देश र जनतालाई कसैलाई पनि सन्चो छैन।
भनेपछि तपाईँ अलिकति चिन्तामा हुनुहुन्छ, तपाईँ अलिकति दुखित हुनुहुन्छ।
म मात्र होइन, सारा 3 करोड नेपाली नै, देशलाई माया गर्नेहरू नै, आज यो भ्रष्टहरू, आज शासन सत्तामा बस्नेहरू पनि यिनीहरूलाई तपाईँको निद भोग भन्ने सबै कुरा हराउँदै गइसक्यो।
आज विशेष गरेर तपाईँहरूको बाइक र्याली देख्यौँ हामीले, नारायणहिटी दरबार नै घेरियो।
हजुर, अनि त्यो त हाम्रो राजाको घर। भोलि हाम्रो श्री 5 सरकारले त्यहाँबाट आएर नेपाली जनताको निमित्त शासन सत्ता तपाईँको छ नि, शासन गर्ने थलो हो, त्यो राजाको घर हो।
राजाको घर नै अहिले भन्नु नमिल्ला, यो त सरकारी घर हो नि त, सरकारकै घर होइन, राज्यको घर होला सायद।
सरकारको हिजो सुन्नुहोस् न, हिजो तपाईँले देख्नुभयो होला यी कपुत कुलङ्गारहरूले, यी राष्ट्रघातीहरूले जसरी तपाईँको हाम्रो राजाको घरलाई नारायणहिटी दरबारलाई सङ्ग्रहालय भनिराखेका थिए। हामीले हिजो यो सङ्ग्रहालय होइन, यो राजाको घर हो, राजाको दरबार हो, नारायणहिटी दरबार हो भनेर ब्यानरै लगाएर राखिदियौँ। हिजोबाट हामीले घोषणा गरिसक्यौँ त्यो नारायणहिटी सङ्ग्रहालय होइन, यो हाम्रो श्री 5 सरकारको घर हो। त्यो कारणले अब राजाको घर होइन भन्ने भन्दा पनि त्यो राजाको घर हो, राजाले अब जनताको निमित्त हाम्रो अभिभावकले आएर शासन गर्ने ठाउँ त्यही हो।
तपाईँहरू राजा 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 भन्दै हुनुहुन्छ, अब राजा कहिले ल्याउनुहुन्छ त तपाईँहरू?
सुन्नुहोस् न, सबै कुराको समय हुन्छ, बिस्तारै समय आउँदैछ। म यी गणतन्त्रवादीहरूलाई, यी राष्ट्रघातीहरूलाई, देश बेचुवाहरूलाई, धर्म बेचुवाहरूलाई, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नेहरूलाई, राजालाई बम हाने भनेर छाती ठुला पार्ने घडी चोरहरूलाई, यी बैगुनी केटोहरूलाई, यी किडनी फेलहरूलाई, यी आतङ्ककारीहरूलाई म स्पष्टसँग भन्छु, सक्छौ भने यो तिम्रो गणतन्त्र टिकाएर देखाऊ। हामी 1 2 3 यो गणतन्त्र अब छिट्टै वर्ष होइन महिनाभित्रमा फ्यालेर देखाउँछौँ। सक्छौ टिकाउनेतिर लाग।
भनिसके पछाडि देशको लागि होइन कि आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै यी नेताहरू लागि परेका छन्, होइन त?
अनि देख्नु भएको छैन, सङ्घीयता भन्ने चिज आज तपाईँको आफ्नो कार्यकर्ता लिएर गएर भर्ती गर्ने थलो बनाएछन्। तपाईँको यो प्रदेशको काम के छ भनिदिनुहोस् त? यति सानो मुलुकमा राज्यलाई तपाईँको जनतालाई बोझ बनाउने भन्दा काम केही छ? यिनीहरूले आफ्नो कार्यकर्ता भर्ती गर्ने ठाउँ राष्ट्रिय सभा भन्ने तपाईँको यिनीहरूले आफ्नो कार्यकर्ता हारेका नेताहरूलाई चोर बाटोबाट छिराउने ठाउँ, त्योभन्दा केही छ? अनि जनताले तपाईँको आज रोग र भोगले मरिराखेको अवस्थामा जनताको विषयमा सोच्ने हो कि यिनीहरूले तपाईँको छ नि आफ्नो कार्यकर्ता मात्रै भर्ती गरेर बस्ने हो, यिनीहरूले मात्र उपचार गरेर बस्ने हो कि जनतालाई पनि उपचार चाहिन्छ?
होइन, राजाको पालामा त 5 विकास क्षेत्र थिए, अहिले चाहिँ प्रदेश बनाइयो होइन र?
यसरी नियुक्ति थिएन नि, यसरी नियुक्ति थिएन। एकजना दुईजना तपाईँको सीमित रूपमा थियो, त्यो हेर्नको निमित्त थियो। किनभने केन्द्रीय सरकारले तपाईँको त्यो बेलामा राजाले सबैतिर हेर्न भ्याउन्न थिए, केही सीमित व्यक्तिहरू एक दुईजना व्यक्तिहरू राखेर त्यहाँबाट तपाईँको के छ त जनताको चाहना, के छ भावना, कहाँ के पुगेको छैन, कहाँ विकास भएको छैन, त्यो गर्नको निमित्त दुई चारजना तपाईँको नियुक्ति गर्नु मन थियो राजाले। तर यिनीहरूले त तपाईँको आज सयौँको सङ्ख्यामा होइन,
लुटी खाने बाटो बनायो भनाइ हो।
यो त लुटी खाने व्यवस्था हो, लुटी खाने तपाईँको ठाउँ हो सङ्घीयता भन्ने कुरा।
अब तपाईँले भन्नुभयो अघि यो चाहिँ आफ्नो स्वार्थको लागि मात्रै, व्यक्तिगत स्वार्थको लागि मात्रै यिनीहरू नेताहरूले गरिरहेका छन् भनेर भन्दै गर्दा तपाईँहरूलाई के भनेर सोचौँ, कसो कुन तरिकाले कुन दृष्टिले जनताले हेरौँ या हामीले हेरौँ?
सुन्नुहोस् न, मैले स्पष्ट रूपमा भनेको छु, धेरैचोटि भनेको छु, मैले बारम्बार भन्ने गरेको कुरा तपाईँहरूको मिडियाबाट पनि आज भन्न चाहेँ। भोलि राजा आएपछि मलाई मन्त्री चाहिएन, मलाई प्रधानमन्त्री चाहिएन, म राजाको प्रजा भएर बाँच्छु।
3 करोड नेपाली जनताले शान्तिको सास फेर्न पाउनु पर्यो। त्यो 3 करोड जनता मध्येको म पनि एउटा हुँ। तर राजाको पालामा तपाईँको छ नि, राजाको पालामा यसरी भ्रष्टाचार हुन्न, राजाले भ्रष्टाचार हुन दिन्नन्। राजाले त देश र जनताको विषयमा सोध्छन्। राजा त हामी नेपाली जनताको निमित्त, नेपालको निमित्त अभिभावकीय संस्था राज संस्था हो। आज पनि जनतालाई अप्ठ्यारो पर्दा देश आज लथालिङ्ग भयो, देश सकिने अवस्थामा पुगिसक्यो। अब फेरि मैले छोडेको जस्तो देश रहेन। तपाईँहरूले साथ दिनुहुन्छ भने म फेरि तपाईँहरूको अभिभावक बनेर देश बनाउनेतिरमा, नेपाल र नेपाली समृद्धि बनाउने कुरामा म सहमत छु। तपाईँहरूले साथ दिनुहुन्छ भने म आउन तयार छु भनेर सरकारले बोलिसक्नुभयो।
सरकारले बोल्नुभयो म आउँछु, मलाई साथ देऊ भनेर भन्नुभयो। जनताले पनि चाहिरहेका छन्, म के अरे हामीलाई राजा चाहियो भनेर भनिरहेका छन्। र तपाईँहरूलाई चाहिँ एउटा आरोप चाहिँ के छ भने नि, तपाईँहरू जस्ता राजावादी भनिने व्यक्तिहरू अथवा राजाको नाममा पार्टी खोलेका केही व्यक्तिहरूले नि यिनीहरूले बिगारेका छन् भन्छन् नि।
सुन्नुहोस् न, बिस्तारै जसले बिगारेको छ त्यो टुङ्गो जान्छ, साइड लाग्छ क्या। के हो भने सुन्नुहोस् न, 2 दशक होइन, सुन्नुहोस् न,
खोइ त 2 दशक बितिसक्यो, 2 दशक बितिसक्यो, सुन्नुहोस् सुन्नुहोस्, 2 दशक बितिसक्यो, राजा आऊ देश बचाऊ जनताले भनेका छन्। अहिले राजाले मुख खोलेको अवस्था छ होइन त?
हो
तर तपाईँहरू जस्ता व्यक्तिहरूले अथवा गर्न नसकेको कि अथवा तपाईँहरू कराएर मात्रै हिँड्ने हो कि?
त्यो होइन, सुन्नुहोस्, सबै कुराको समय आउँछ, सबै मिल्नुपर्छ, मिल्छन् पर्छ।
समय त आइसक्यो त, समय आइसक्यो त, अब कति कुर्ने जनताले?
सुन्नुहोस् न, मिल्छन् पर्छ।
अब
सुन्नुहोस् न, हिजो राजाले जनताको नासो जनतालाई दिए भनेर जानुभएको हो, जनताले, राजाले पनि हेर्दै हुनुहुन्थ्यो। तर अब अति भयो, अब चाहिँ देश र जनता नरहने अवस्था भयो भनेर राजाले बोलिसकेपछि सम्पूर्ण राष्ट्रवादीहरू, आफूलाई राजावादी भन्नेहरू, राजावादी पार्टी र सङ्गठन खोल्नेहरू अब बिस्तारै एक भएर आउँदैछन्। धेरै समय लाग्दैन। आज पनि तपाईँको मलाई लाग्छ 10-20 वटा सङ्गठनहरू आज पनि एकबद्धता जनाएर दुर्गा प्रसाईको नेतृत्वमा सडकमा जाने भनेर तपाईँको अहिले भर्खरै येलो पगोडा होटलमा तपाईँको सहमति भइसक्यो। अब बिस्तारै सके एक हुने, एउटै सङ्गठन बनाउने, नसके कार्यगत एकता गरेर पनि सम्भव।
सम्भव छ, सम्भव छ।
सुन्नुहोस् न, सम्भव नहुने भन्ने कुरा केही पनि हुन्न। हामीलाई चाहिएको राजा हो। राजा ल्याउन चाहेको हो भने सम्पूर्ण राष्ट्रवादी अभियन्ताहरू, पार्टीहरू, तपाईँलाई साँच्चै राजा चाहिएको हो भने तपाईँले मागी खाने, ठगी खाने भाँडो बनाउनु भएको छ भने मलाई थाहा छैन, तर राजा चाहने शक्तिहरू अब एक हुनुपर्छ, एक हुनुको विकल्प छैन।
अब त जनताले पनि के चाहन्छन् भने अब सबै भने स्वार्थी नै, सबै स्वार्थी नै रहेछन्। अब भोलि राजा आएर पनि हामीलाई हुने के हो र भनेर भन्छन्,
सुन्नु, राजा आइसकेपछि आज जसरी यिनीहरूले वैदेशिक हस्तक्षेप टोल टोलमा घर घरमा पुऱ्याएका छन् नि, त्यो रोकिन्छ। राजा आइसकेपछि नेपाली जनताको निमित्त कल कारखाना उद्योग धन्दाहरू खोलिन्छ। नेपाली जनताले स्वदेशमै तपाईँको रोजगार गर्न पाउने वातावरण सिर्जना हुन्छ। यी भ्रष्ट कपुतहरूले लुटेर राखेको सम्पत्ति राष्ट्रियकरण गरेर हामी कल कारखाना उद्योग धन्दाहरू खोल्छौँ। नेपाली जनताहरू देशमै बसेर, आफ्नै परिवारसँग बसेर, आफ्नै स्वास्नी छोराछोरी र तपाईँको बाबुआमासँग बसेर काम गरेर खान पाउने वातावरण सिर्जना हुन्छ। त्यो भइसकेपछि तपाईँको जनता नेपालमै बसेर देशको दक्ष जनशक्तिहरू, देशका हिराहरू देशमै बसिसकेपछि तपाईँको देशको मुहार बिस्तारै फेरिँदै जाने वातावरण सिर्जना हुन्छ।
जनताले देख्न पाउँछन्।
मजाले मैले भने त म बारम्बार पनि भनेको छु, पहिला हामी अभिभावकीय संस्था र संस्था पुनर्स्थापना गराउँ। आज यी हजारौँ लुटेराहरू जसरी राजा बनिराखेका छन्, यी तपाईँको भ्रष्टाचारी, कुलङ्गारी, कालोबजारीहरूका नायकीहरू, यो बलात्कारीका संरक्षकहरूलाई तपाईँको मिल्काइसकेपछि, यो व्यवस्था फ्यालिसकेपछि हामीले तपाईँको हामीसँग आज यी भ्रष्टहरूले के गरे गणतन्त्र ल्याएपछि तपाईँको नैतिकता भन्ने तपाईँको यिनीहरूसँग केही पनि छैन, नैतिक शिक्षा नै पोलेर खाए, हटाए। यो गणतन्त्र आइसकेपछि तपाईँको आज मानवता भन्ने कुरै सकेर गयो। फेरि तपाईँको यो गुमेको तपाईँको मानवता, सकिएको नैतिकता तपाईँको छ नि, फेरि ल्याउनको निमित्त पनि हामीले राज संस्था पुनर्स्थापना गराउनुपर्छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउनको निमित्त, वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर्नको निमित्त, अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गर्नको निमित्त अब सम्पूर्ण नेपाली जनताहरू, अभियान पार्टी मात्र होइन, सम्पूर्ण नेपाली जनताहरू एक भएर तपाईँको अब सडकमा निस्किने दिन आइसक्यो, अब सबैजना आउँछन्, यो ढुक्क हुनुहोस्।
आज जुन तपाईँहरूको जुन एउटा र्याली थियो, त्यो र्यालीमा सबैजना एक एकबद्धता जनाउनु भयो तपाईँहरूले होइन? सबै पार्टीहरू एक हुनुभयो अथवा केही अभियन्ताहरू पनि एक भए होइन?
हो हो,
अब जनताले साथ दिन्छन्, अब सधैँ सदाबहारको लागि हो कि यो एक एकबद्धता यो केही क्षणको लागि मात्रै हो, आजको लागि मात्रै?
सुन्नुहोस् न, होइन होइन, अब हुने आन्दोलनहरू राष्ट्रिय झन्डामा हुन्छ। राष्ट्रिय झन्डा भनेको देशको झन्डा हो। देशको झन्डाले तपाईँको के गर्छ? सबैलाई एकीकृत गर्ने काम गर्छ। अब सम्पूर्ण देशको भलो चाहनेहरू, राष्ट्र तपाईँको छ नि देश विकास गर्नुपर्छ, राज संस्था ल्याउनुपर्छ भन्नेहरू अब सबै एक हुँदैछन्, एक हुन्छन् पनि। अब हाम्रो एकता तपाईँको छ नि हिजोको जस्तो एकता रहन्न। अब राज संस्था पुनर्स्थापना गर्ने एकता हो यो। देश र जनताले शान्तिको सास फेर्न पाउने एकता हो यो। गुमेको अभिभावक फर्काउने एकता हो यो। अब सबै एक भएर एक नहुनेहरू बहिष्कार हुन्छन्।
होइन, तपाईँहरू गुमेको राजा फर्काउने कि अथवा गुमेको जमिन अथवा भूभाग पनि फर्काउने?
सुन्नुहोस् न, मैले भने नि हिजोका महाकाली बेच्नेहरूले जे सम्झौता गरेका छन् हामी त्यो पनि खोज्छौँ। हामीलाई राजा मात्र होइन, हामीलाई गुमेको राज तपाईँको छ नि गुमेका भूभागहरू, गुमेको तपाईँको नेपाली जनताको अस्तित्वहरू, गुमाएका यी भ्रष्टहरूले गुमाएका राष्ट्रियता, तपाईँको नेपाली जनताको इज्जतहरू, हिजोको जसरी हामी वीर गोर्खालीका सन्तान भनेर चिनिएका थियौँ नि, आज यिनीहरूले तपाईँको यो गणतन्त्रवादीहरूले कामदार उत्पादन गर्ने देश बनेर बनाएका छन्। हामी फेरि पनि तपाईँको वीर गोर्खालीको सन्तानहरूको देश हो भनेर चिनाउनको निमित्त हामी राज संस्था पुनर्स्थापना गराएर हाम्रो गुमेका सम्पूर्ण कुराहरू हामी ल्याउँछौँ।
राज संस्था पुनर्स्थापना गर्ने, तर केही नेताहरूले चाहिँ भनेका छन् यदि राज संस्था पुनर्स्थापना गर्ने नै हो भने पार्टी खोला, चुनाव लड, आऊ भनेर भनिरहेका छन्।
सुन्नुहोस् न, राजा सबैको साझा हो, राज संस्था तटस्थ संस्था हो, त्यो 3 करोड नेपाली जनताको संस्था हो। राजाको निमित्त पक्ष र विपक्ष भन्ने हुन्न। राजा तपाईँको घरमा बाउ राख्ने कि नराख्ने भनेर तपाईँको मतदान गर्नुपर्छ भन्ने छोराछोरीहरू नालायक होइनन्। घरमा बाउ राख्ने कि नराख्ने भनेर तपाईँको मतदान हुन्छ छोराछोरी बिच। बाउको निमित्त सम्पूर्ण तपाईँको आफ्नो छोराछोरी समान हुन्छ। राजाको निमित्त पनि तपाईँको देशको प्रजाहरू सबै समान हुन्। राजाले कोसँग चुनाव लड्ने?
एउटा घर फ्यामिलीको एउटा कुरा र एउटा देशै चलाउने कुरामा फरक होला नि त, त्यो पनि छैन र?
सुन्नुहोस् न, देश भनेको एउटा परिवार हो।
घरको सुन्नु न
यसरी बुझ्नुहोस् तपाईँले, यो देश परिवार हो। तपाईँ हामी नेपाली जनताहरू 4 जात 36 वर्णको फुलबारी भनेर हिजो बडा महाराज धिराजले भन्नुभएको तपाईँले बिर्सिनुभयो। यो देश साझा फुलबारी हो, यो देश एउटा परिवार हो। त्यसको तपाईँको परिवारको, यो परिवारको नेपालको अभिभावक भनेको शेरबहादुर सरकार, ज्ञानेन्द्र सरकार हो।
मात्रै, अरू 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 हुनेवाला छैन। अब जस्तै सुन्नु न, ठिक छ, अब तपाईँ राजा चाहनुहुन्छ, राजा जनताले पनि चाहिरहेका छन् होइन?
सुन्नुहोस् न, बिस्तारै।
अब 12 बुँदे सम्झौता जुनमा छ होइन, 12 बुँदे सम्झौतामा तपाईँको बेबी किङ र सेरेमोनियल किङ भन्ने कुरा छ। तपाईँहरूले चाहेको के, कुन चाहिँ किङ हो?
म त तपाईँको राजतन्त्र चाहने मान्छे।
राजतन्त्र।
राजतन्त्र तपाईँको संस्थाले केही हुन्न, तपाईँको छ नि खोपाको देउता जस्तो राखेको जसरी आजको राष्ट्रपति जस्तो अधिकारले केही हुन्न। देश विकास गर्ने हो र तपाईँको जनताले शान्तिको सास फेर्न पाउने वातावरण बनाउने हो भने यो देशमा राजतन्त्र आउनुपर्छ।
राजतन्त्र सम्भव छ?
सुन्नुहोस् न, असम्भव भनेको कुरा मैले फेरि पनि भने केही पनि छैन। यो आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था ल्याउनको निमित्त, यो गणतन्त्र ल्याउनको निमित्त तपाईँको कसैले सम्भावना देखाएको थियो? तर शेरबहादुर सरकारले ठिक छ, जनताले गर्छौ भने जनताको नासो जनतालाई दिएँ भनेर तपाईँको सुम्पिएर जानुभयो। आज तपाईँको सरकारले हिजो मैले गलत गरेँ भनेर तपाईँको छ नि बुझ्नुभयो, अब फेरि जनताले तपाईँको छ नि जनताले साथ दिनुहुन्छ भने म आउन तयार छु भनेर बोल्नुभयो।
अब तपाईँहरूको आन्दोलन चाहिँ कहिले छ त?
यहाँ
कहिलेसम्म राजा आउने त?
सुन्नुहोस्
जनता कहिले कहिले भेला गर्नुहुन्छ, कहिले सडकमा उतार्नुहुन्छ तपाईँहरू?
न, बिहा गर्नको निमित्त बिहा गर्ने दिन एक दिन हुन्छ, एक दिन जनता जाने सक्यो। तर त्यो बिहा गर्नको निमित्त चाहिने कुराहरू सुन्नुहोस् न, राजाको होइन क्या, तपाईँलाई मैले उदाहरण दिएको क्या।
राजाको बिहे गराउँदै हुनुहुन्छ तपाईँहरू? कसको बिहे गराउनु?
एउटा बिहा गर्नको लागि जनता जाने एक दिन, भोज एक दिन खाने सिद्धियो होइन। तर त्यो बिहा तयारी गर्नको निमित्त कति दिन लाग्छ भन्नुहोस् त, कति महिना लाग्छ? सबै कुराको समय हुन्छ, बिस्तारै सबै आउँदैछ। तपाईँको सबैले भोलि काठमाडौँको चारै नाकाबाट नेपाली जनता आइसकेपछि यिनीहरू तपाईँको भाग्ने ठाउँ पनि पाउँदैन नि। गणतन्त्र यो हत्यारा बलात्कारीहरू, त्यो अवस्था सिर्जना हुँदैछ। हामी
बङ्गलादेशको जस्तो अवस्था आउन सक्छ त भनेपछि
हेट मजाले तपाईँको यिनीहरूले अझै पनि यही जनताको निमित्त यही गरिरह्यो भने तपाईँको सेनाले अगाडि आएर बङ्गलादेशको जस्तो हालत तपाईँको हुने दिन आउँदैछ।
सेना प्रहरीले साथ दिन्छ त तपाईँहरूलाई लाग्छ?
सेना प्रहरी तपाईँको यही देशको नागरिक होइन, यिनीहरूलाई देशको माया छैन।
नेताहरू पनि त यही देशका नागरिक हुन्, केपी ओली पनि त यही देशका नागरिक हुन् नि।
यिनीहरू त तपाईँको अनुहार मात्रै नेपाली हो, यिनीहरू त विदेशीबाट पालेका पाल्तु कुकुरहरू हुन्, आफ्नो मालिकले जे भन्यो त्यो गर्नेहरू हुन्। आज तपाईँले देख्नु भएन, खोइ नेपालीको अस्तित्व खोइ। कुनै दिन तपाईँको प्रचण्डले हिजो राजा हुँदा सान मान त थियो, आज खोइ भनेर बोले होइन।
प्रचण्डले साथ दिन्छन् तपाईँहरूलाई?
सुन्नुहोस् न, देशको माया छ भने साथ दिनुहोस्, नभए तपाईँ भोलि यो देशबाट लखेटिने दिन आउँछ, लेखेर राख्नुहोस्।
भोलि राजा आयो भने सबैजना लखटिन्छन्,
सुन्नुहोस् न, देशको पक्षमा तपाईँको छ नि, देशको पक्षमा काम गर्नु। अब मैले जे गरेँ गल्ती गरेँ, सरकार
माफी माग्नु पर्यो
हामीलाई ठिक छ, कानुन बमोजिम जे सजाय हुन्छ त्यो गर्नुहोस्, हामी तयार छौँ। हामीले गल्ती गऱ्यौँ, शासन सत्ता तपाईँले नै चलाउनुहोस्, हिजो जसरी तपाईँले दिनुभएको थियो त्यसरी नै हजुरलाई दिउँ भन्ने दिन आउँछ यिनीहरूको। र तपाईँको ढुक्कले यिनीहरूले तपाईँको बुझेका छन् क्या। तपाईँको त्यो वामदेव भन्ने एउटाले बोलेन, राजा आउनु दिनुहुन्न, राजा आए भने हामी सबै जेल जाने भनेपछि यिनीहरूलाई कतिसम्म त्रास रहेछ हेर्नुहोस् त। तपाईँको
भनेपछि राजा आइसकेपछि सबैलाई जेल हाल्छन्।
सुन्नुहोस् न, गल्ती गर्नेहरूलाई सुन्नुहोस् न, गल्ती गर्नेहरूलाई राजा सुन्नुहोस् न, राजा अभिभावक हुन्।
भ्रष्टाचारका फाइलहरू विचाराधीन अवस्थामा अहिले अदालतमा लथालिङ्ग अवस्थामा छन्,
गल्ती गर्नेहरू, देश बेच्नेहरू, भ्रष्टाचारी नालायकहरू तपाईँको छ नि पाल्नेहरू, कालोबजारीहरूलाई संरक्षण गर्नेहरू, बलात्कारीहरूलाई संरक्षण गर्नेहरू चाहिँ जान्छन्। त्यो ढुक्क हो,
जान्छन्, राजाले जेल हाल्छन्।
हाल्नु परेन, गल्ती गर्नेलाई जेल हाल्नु परेन।
अब यिनीहरूलाई, यी बुढापाकाहरूलाई साइड लगाएर नयाँ युवा शक्तिहरू ल्याउने प्लानिङ तपाईँहरू गर्दै हुनुहुन्छ अथवा राजाले सोच्दैछन्?
राजालाई यो देशको माया छ, नेपाली जनताको माया छ। राजाले गर्ने निर्णय नै तपाईँको देश र जनताको पक्षमा हुन्छ।
आफ्नो भूमिको माया राजालाई मात्र होइन क्या, मलाई पनि छ, तपाईँलाई पनि छ, एउटा सानो भर्खर जन्मेको बच्चालाई पनि हुन्छ क्या, बुझ्नुभयो नि?
हो, मैले त्यही भन्दैछु त।
माया सबैलाई हुन्छ।
तपाईँ सुन्नुहोस् न, देश र जनता
तर यहाँनिर चाहिँ के छ भने नि है, जुन अहिले जसरी व्यवस्था चलिरहेको छ यो अलिकति जनताले मन पराएका छैनन् क्या, कुरो भने यहीँनिर मात्रै हो क्या।
हो, त्यही भएर त आज तपाईँको सडकमा जनता आउनु भएको छ। अब बिच त केही जनता होइन, तपाईँलाई मैले भने नि चार नाकाबाट काठमाडौँ घेरिने दिन आउँदैछ।
केही जनताहरू भन्छन् यही व्यवस्थालाई सच्याएर बढाउन अगाडि भन्छन्।
मैले सम्पूर्ण नेपाली जनताहरूलाई, यो देशको भलो चाहनेहरूलाई, तपाईँलाई साँच्चै देशको माया छ भने तपाईँ काठमाडौँ केन्द्रित हुन सक्नुहुन्न भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट उठ्नुहोस्, लाग्नुहोस्। अब पनि उठ्न सकिएन भने जसरी यिनीहरूले राजालाई पूर्व राजा भनिराखेका छन् नि, त्यसै गरी नेपाललाई पूर्व नेपाल र नेपालीलाई पूर्व नेपाली छिट्टै बनाउँदैछन्। तपाईँलाई साँच्चै देशको माया छ भने अब सडकमा आउनुहोस्, हामी आइसक्यौँ। अब देश बचाउनको निमित्त, हाम्रो अभिभावकीय संस्था राज संस्था ल्याउनको निमित्त तपाईँ हामी अब सडकमा आउनुको विकल्प अरू केही पनि छैन। हामी बम बारुद उठाउँदैनौँ। हामी यी तपाईँको छ नि आतङ्ककारीहरूले जस्तो, यो देशद्रोहीहरूले जस्तो नेपाली जनतालाई बम हान्दैनौँ, पुलिसबाट तपाईँको छ नि लाठी हान्न पनि दिँदैनौँ। हामी सहमतिका साथ हिजो जसरी राजाले तपाईँको जनताको नासो जनतालाई दिए भनेर जानुभयो, त्यही तरिकाले राज संस्था ल्याउँछौँ। तर यी भ्रष्टहरूले तपाईँको हामीलाई रोक्न खोजे भने, यी भ्रष्ट दलालहरूले हामीलाई छेक्न खोजे भने, यिनीहरूलाई हिजो तिमीहरूले जसरी बम बारुद बनाउन सिकाएका थियौ नि हामीलाई, हामीले त्यो बनाउन बिर्सेका छैनौँ। हामीले हान्न पनि जानेका छौँ। हामी जनता मार्दैनौँ। यी भ्रष्टहरूलाई हान्नको निमित्त हामी तयार भएर सडकमा आएका हौँ। हाम्रो शरीरमा एक थोपा रगत रहन्जेल पनि यी भ्रष्टहरूको विरुद्ध लड्न तयार छौँ। हामी जेल नेल जान तयार छौँ। हामी यी भ्रष्टहरूको विरुद्ध जहाँ जे गर्न पनि तयार छौँ।
अब जस्तै तपाईँले भन्नुभयो नि दुर्गा प्रसाईको नेतृत्वमा आज बाइक र्याली र अब आउनेवाला
आजको बाइक र्याली चाहिँ राप्रपाको
राप्रपाको नेतृत्वमा
तपाईँको छ नि, होइन, जुन सडक सङ्घर्ष समितिले गर्यो, आन्दोलन परिचालन समितिले गर्यो, त्यसमा
अब आउनेवाला चाहिँ दुर्गा प्रसाईको नेतृत्वमा हुनेवाला छ।
होइन, जसको नेतृत्वमा भएन हामीलाई चाहिएको राजा हो क्या।
नै जस दुर्गा प्रसाईकै नेतृत्वमा तपाईँले अघि भन्नुभएको थियो होइन, भनिसके पछाडि दुर्गा प्रसाईको नेतृत्वमा भनिसके पछाडि अब राष्ट्रिय पार्टी भनिने राप्रपाले पनि घुँडा टेकेकै हो, दुर्गा प्रसाईले घुँडा टेकाएकै हुन्।
हो, दुर्गा प्रसाईको नेतृत्वमा सुन्नुहोस् न, जे जति छन् दुर्गा प्रसाईको नेतृत्वमा जान सक्ने दुर्गा प्रसाईको नेतृत्वमा जानु पर्यो। दुर्गा प्रसाईको नेतृत्वमा जान नसक्नेलाई राप्रपाले तपाईँको छ नि आफ्नो नेतृत्वमा ल्याएर सडकमा आउनु पर्यो। तर कार्यगत एकता गरेर राष्ट्रिय झन्डामा त तपाईँको सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण आफ्ना अभियन्ताहरूलाई, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई, नेताहरूलाई तपाईँको ल्याउन सक्नु पर्यो क्या। अब उहाँहरूलाई मैले यहाँबाट तपाईँको छ नि ठाडो रूपमा भने तपाईँहरू मिल्न सक्नुहुन्न भने पहिला सुरु फेरि तपाईँको छ नि आज तपाईँको जसरी तपाईँहरूले लथालिङ्ग बनाइराख्नु भएको छ नि, आज तपाईँको राजावादी भन्नेहरूले तपाईँको गर्दा पनि तपाईँको धेरै कुरा बिग्रिराखेको छ।
होइन, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो एकीकृत भइसक्यो, अब हामी अब यसरी नै अगाडि बढ्नेछौँ भनेर भन्दै हुनुहुन्छ।
हो, केही तपाईँको छ नि,
अहिले फेरि तपाईँ भन्दै हुनुहुन्छ आउनु पर्यो, हुनु पर्यो भनेपछि तपाईँहरूको कुरा पनि जनताहरूले कसरी पत्याउने, कसरी विश्वास गर्ने?
सुन्नुहोस् न, के सुन्नुहोस् न, केही सुन्नुहोस् न, मैले तपाईँलाई सुन्नु न, सुन्नुहोस् न, मैले भन्नु न पार्टीहरू आउनुभएको छैन है। केही साना पार्टीहरूले तपाईँको छ नि त्यहाँ आएर हस्ताक्षर गर्नुभएको छ दुर्गा प्रसाईको नेतृत्वमा हामी जान तयार छौँ भन्ने, तर राप्रपा लगायतको तपाईँको पार्टीहरूको छैन। अब राप्रपाहरूले पनि तपाईँको राप्रपा पार्टीले पनि सके दुर्गा प्रसाईलाई साथ दिनु पर्यो। दुर्गा प्रसाईको सडक सङ्घर्षको तपाईँको छ नि आज सडक आन्दोलनको तपाईँको संयोजक दुर्गा प्रसाई हुनुभएको छ, आज बनाउनु भएको छ धेरै अभियान र तपाईँको साना पार्टीहरूले। अब सक्नुहुन्छ भने आउनुहोस्, होइन भने म राष्ट्रिय पार्टी हो मेरो नेतृत्वमा आउनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने अरू साथीहरूलाई मिलाउनुहोस्। भोलि हामीलाई त तपाईँको हामीलाई आज दुर्गा प्रसाईको टिम तपाईँको छ जसरी दुर्गा प्रसाईको नेतृत्वमा बनेको छ त्यो टिमलाई पनि राप्रपाको नेतृत्वमा जान गाह्रो छैन, तर राष्ट्रिय झन्डा बोकेर आउनु पर्यो। यो चुनाव प्रचार प्रसार होइन, यो देशको सवाल छ, राष्ट्रियताको सवाल छ, राजा ल्याउने कुरो छ। यो कुरामा अब सबै राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। हामी त राष्ट्रिय झन्डा जसले बोकेर आउँछ हामीलाई राजा चाहिएको हो, हामीलाई मन्त्री प्रधानमन्त्री बन्नु छैन, हामी तपाईँको तयार छौँ जसको नेतृत्वमा जाने, तर राष्ट्रिय झन्डामा आउनु पर्यो।
दुर्गा प्रसाईले भनेका थिए 90 दिनभित्रमा हिन्दू राज्य सहितको राष्ट्र संस्था ल्याएर आउँछु म भनेर भन्दै थिए है। अनि त्यस पछाडि अस्ति भर्खरै फेरि के भने राजालाई हातमा समातेर नारायणहिटी दरबारमा म छिराउँछु, कसले रोक्दो रहेछ रोकोस् त ल भन्ने कुराहरू गरिरहेको थिए।
ठिक छ, त्यति दम त रहेछ नि त यार, दुर्गा प्रसाईसँग त्यति दम रहेछ, अरूले पनि बोलेर आउनु न सडकमा।
होइन, हावामा बोलेर हुन्छ दम भनिदिने भन्न त म पनि भनिदिन्छु, बाटोमा
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, आज दुर्गा प्रसाईले गरेका राम्रा कामहरू तपाईँले एउटा कुरो के हो भने हिजो तपाईँको कुनै पनि नेता कुनै पनि अभियन्ताले तपाईँको छ नि कम्बोडिया काण्ड खोल्न सकेका थियो
मुख मात्रै पड्काउनु भन्दा काम गर्नु पर्यो भनाइ छ क्या जनताको।
हो, त्यही काम गर्दैन त आज तपाईँको नेपाली जनताको यो भ्रष्टहरूले तपाईँको जसरी आँखामा पट्टी र तपाईँको कानमा ठेडी कोच्दा थियो नि त्यो खुल्यो क्या। हिजो कम्बोडिया काण्ड बोले, तपाईँको अन्य कुराहरू बोले, विदेशमा अलपत्र भएर बसेका लासहरू बोले ल्याए नेपाल दुर्गा प्रसाईले, तपाईँको छ नि विदेशमा अलपत्र परेर बसेका नेपालीहरू ल्याए दुर्गा प्रसाईले, होइन? तपाईँको छ नि विदेशमा तपाईँको एउटा चेली बन्दी चेलीलाई ल्याए, जेलबाट तपाईँको ब्लड मनी तिरेर ल्याए।
ल्याए त्यो आफ्नो ठाउँमा छ। भनिसके पछाडि भोलि अब तपाईँहरूको टुक्री राजाको नाममा खोलिएका पार्टीहरू पनि धेरै छन्, अथवा तपाईँ पनि कुन चाहिँ पार्टीको हुनुहुन्छ त्यो मलाई थाहा भएन, होइन?
म पार्टी होइन, म त तपाईँको यो देशको झन्डा बोक्ने, राष्ट्रको तपाईँको राष्ट्रको झन्डा बोक्ने म एउटा अहिले अभियन्ता नै हो।
होइन, सबैले त्यसै नै भन्छन् होइन। तपाईँले पनि एउटा सोचिराख्नु भएको होला होइन, अब भने होइन सोचिराख्नु भएको छ होला तपाईँले।
त्यस्तो होइन।
अब भनिसके पछाडि अब ठ्याक्कै भनिदिनुहोस्, अघि पनि भनिहालेँ, यो आन्दोलन अब राजा नै भित्र्याउने आन्दोलन कहिले गर्दै हुनुहुन्छ तपाईँहरू?
हामीले पहिला कुरो त तपाईँको तपाईँले भन्दै गर्दा मैले राजा भित्राउने कुरा तपाईँले जोडिहाल्नुभयो। म पर्सि फागुन 25 गते सरकार पोखराबाट काठमाडौँ फिर्ती सवारी हुँदैछ, तपाईँहरूले त्यो दिन देख्नुहुनेछ कसरी एकतामा आउँदै रहेछन् राष्ट्रवादीहरू राजावादीहरू भनेर। सरकारलाई त्यो दिन हामी एयरपोर्टमा स्वागत गरिसकेपछि अनि त्यसपछि हामीले तपाईँको छ नि सडकमा अब कुन तरिकाले तपाईँको छ नि सबैलाई एकीकृत गरेर चारै नाका घेरेर चारै नाकाबाट तपाईँको नेपाली जनताहरू छिराएर हामी छिटोभन्दा छिटो सबैले कार्यगत एकता गरेर हामी छिटै आन्दोलनको तयारी गर्दैछौँ।
केही नेताहरूको अभिव्यक्ति सुन्नुभएको भएन? अहिले के अरे राजा पोखरामा छन्, टिकट काटेर ठाडै यहाँ प्लेन टिकट काट्दै भइहाल्यो नि, किन यो दुनियाँलाई नौटङ्की गरेका भनेर भनिरहेको छ।
सुन्नुहोस् न, त्यो भ्रष्टाचारीलाई, त्यो गोकुल बास्कोटा भनिने एमालेको झोलेलाई, नेता होइन त्यो झोले हो, त्यो भ्रष्टाचारीलाई, त्यो बलात्कारीहरूको संरक्षकलाई, त्यो राष्ट्रघातीलाई, ए भ्रष्टाचारी 70 करोड चुप्पो लाएर बस, चुप्पो लाएर बसिनस् भने हेर तँलाई मैले 70 रुपियाँको टिकट काटेर काभ्रे पठाउन नपरोस्, बढी बोलिस् भने तँलाई के गर्नुपर्छ अब नेपाली जनतालाई थाहा छ। तैँले
तपाईँले एउटा प्रधान के अरे मन्त्री भइसकेको मान्छेलाई तपाईँले यसरी भन्दा तपाईँलाई पनि भोलि अप्ठ्यारो नहोला भन्न सके।
सुन्नुहोस् न, म त तपाईँको गोजीमा कात्रो बोकेर हिँडेको तपाईँको छ नि युवा हुँ, म जेल नेल सबै भोग्न तयार भएर निस्केको युवा हुँ। मेरो राष्ट्र बचाउनको निमित्त र नेपालको अभिभावकीय संस्था राज संस्था ल्याउनको निमित्त। हामीलाई अराजक बन्न यिनीहरूले सिकाए होइन, हिजो बम बारुद हान्न यिनीहरूले सिकाए होइन।
बाबुराम भट्टराईले जेल हाल्छु भन्छन् राजालाई।
त्यो आतङ्ककारीलाई मैले राम्रोसँग भनेको छु, बढी नबोल, चुप लाएर बस। बढी बोल्न थालिस् भने त कहाँ बस्छस् हामीलाई थाहा छ। तैँले हिजो बम बारुद बनाउन सिकाएको थिइस्, हामीले बिर्सिया छैन। फेरि त आज त हामीले श्रीपाद सरकारको त पर्जा होस् भनेर चुप लाएर बसिरहेछौँ। फेरि चुप लाएर बस्ने भयो बस, बढी बोल्न थालिस् भने तेरो विचार गर्दा हुन्छ। झोला सोला पोका पन्तराहरू के के छ पोको पार। फेरि यो देशमा नेपालमा बस्नै नपाउने वातावरण सिर्जना गर्न नपरोस्। त भ्रष्टाचारीलाई, त धर्म बेचुवालाई, त छ नि यस्ता यी दलालहरूको नाम नलिनुहोस् क्या। त्यो घडी चोरहरूको, यी आतङ्ककारीहरूको, तपाईँको छ नि ती बैगुनी केटोहरूको, जनताले चाहिँदैन विकास भन्दै गर्दा, जनताले हामीलाई केबुल कार चाहिँदैन भन्दै गर्दा त्यहाँ लगेर आफूले 25-26 लाखमा किनेको जग्गा 35-36 करोडमा बेचेर आफूले व्यवसाय गर्न लाग्नेहरूलाई ती विकट क्षेत्रमा आज पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू तुइन तरेर स्कुल गइराखेका छन्। त्यहाँ पुल हाल्ने कुरा गरेर जनताले विकास चाहिँदैन भन्दै गर्दा तेरा आफ्ना व्यक्तिगत स्वार्थको निमित्त, तेरो पार्टीको स्वार्थको निमित्त त त्यहाँ केबुल कार हाल्ने होइन, त्यो केबुल कार हामीलाई चाहिँदैन। आज जसरी त्यहाँका जनताहरूले पानी बिस्कुट र तपाईँको चाउचाउ बेचेर चाहिँ आज आफ्नो जीवन चलाइराखेका छन् नि, तिनीहरूलाई पनि त विदेश पठाउनलाई चाहिँ तैँले त्यहाँ केबुल कार हाल्दै गरेको विचार गर। हामीले आज पनि अहिले पनि श्रीपाद सरकारको त पर्जा होस् भन्न
होइन, केबल कार हाल्नु भनेको एउटा विकास नै पाटो होइन र?
सुन्नुहोस् न, जनताले चाहिँदैन भन्दै गर्दा त्यहाँ किन चाहियो?
होइन,
जनतालाई गोली चलाउने?
जनताले चाहिँदैन भन्दा पनि त्यहाँनिर केही नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ नपाएको जस्तो।
सुन्नुहोस् न, मैले भने त यिनीहरूको व्यक्तिगत स्वार्थको निमित्त, भ्रष्टाचार गर्नको निमित्त, केही व्यापारीलाई पोस्नको निमित्त तपाईँ केबुल कार हालेको त्यहाँ जनता सुन्नु न, इन्डियाले तपाईँको मानसरोवर कहाँ कहाँ तपाईँको हाल्न सक्दैन, उसले हालेको छ। हाम्रो पनि त्यही होइन। धर्म संस्कृति भनेको आफ्नो तरिकाले मान्ने हो, तीर्थ भनेको एकचोटि जाने हो। तीर्थ जाने कुरा तपाईँको छ नि केबुल कार चढेर एक दिन जाने हो। तपाईँ पनि तीर्थ जानु भने एकैचोटि जाने त हो नि, होइन र? तपाईँको नियमित रूपमा स्कुल जानुपर्ने ठाउँमा तपाईँको आज हाम्रा विद्यार्थी भाइ बहिनीहरू चाहिँ तपाईँको हेर्नुहोस् त तुइन तरेर गइराखेका छन्, तिनीहरू त्यहाँबाट झरेर तपाईँ कति मरिराखेका छन् भन्नुहोस् त।
ल ठिक छ। अब भन्यो अन्तिममा जस्तै राजा 25 गते पोखराबाट आउने होइन त,
हो, हामी भव्य रूपमा
के जनताले एयरपोर्टबाटै नारायणहिटी दरबार छिराउला नि त, तपाईँहरूलाई साथ देला नि त?
सुन्नुहोस् न, हामी यिनीहरू जस्तो जाल साँची गर्न जान्ने मान्छे होइन। हामी जाल साँची गरेर राजालाई नारायणहिटी छिराउँदैनौँ। हामी नियमसम्मत रूपमा तपाईँको लिएर आएर राजालाई राजगद्दीमा राख्छौँ। हिजो जसरी यिनीहरूले राजालाई मिल्काएका थिए नि, त्यसरी नै सरकार हजुरले अब राजगद्दीमा आएर देश चलाइदिनु पर्यो भन्ने वातावरणमा बनाएर हामी राजालाई राजगद्दीमा लिएर आउँछौँ, हाम्रो नारायणहिटी दरबारमा ल्याउँछौँ। अब तपाईँहरूले अरूलाई सोद्धा पनि नारायणहिटी सङ्ग्रहालय नभन्नुहोस्, त्यो नारायणहिटी दरबार हो, श्रीपाद सरकारको घर हो, देश र जनताको लागि शासन गर्ने थलो हो। त्यो
राजालाई तपाईँहरूले टपक्क टिपेर नारायणहिटी दरबारमा लिएर राख्ने, त्यसरी भने जस्तो सजिलो छ तपाईँहरूलाई?
टपक्क होइन क्या। सुन्नुहोस् न, जनता आउँछन्, यी भ्रष्टहरू घरबाट निस्किन सक्दैनन्। यिनीहरूले त आफ्नो घरमा हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ पनि भोलि छ नि, जनताले लखेट्यो भने भाग्ने ठाउँ चाहिन्छ भनेर बनाएर राखिसकेका छन्। यिनीहरू त्यहीँबाट भाग्छन् क्या। अनि ती तपाईँको छ नि उहाँ यिनीहरूका आज तपाईँको दुई चार पैसा दिएर आफ्नो झोला। अहिले हामीले सम्पूर्ण नेपालीहरूलाई, आज नेपाली जनता रोग र भोकले मरिराखेका छन्, यहाँबाट त्यहाँ जाने खर्च छैन गोजीमा, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट आन्दोलन गर्नुहोस्। र यो आन्दोलन हामीले प्रचार गरेर गरे आन्दोलन पनि होइन, खासै प्रचार तपाईँहरूले सुन्नुभयो र साधारण तरिकाले सबैजना एकचोटि निस्क्यौँ न राष्ट्रिय झन्डामा के कति निस्किन सकिने रहेछ भनेर गरेको आन्दोलन हो। यिनीहरूलाई त हामीले त्यो गणतन्त्रवादीहरूलाई त आज बाइक र्याली भनेको हरन बजाएर गणतन्त्रवादीहरूको तपाईँको छ निद हराम गर्न र कानको जाली, तिमीहरूको कानको जालीले सुनेको छौ। अब राजावादीहरू, देशलाई माया गर्ने युवाहरू आए भनेर यो कास्टिङ मात्र हो, देखाइदिएको मात्र हो। हामी साँच्चै फाइनल गर्नुपर्ने अवस्थामा यिनीहरूको प्रशासनले भ्याउन्न, प्रहरी प्रशासन कुनै
यो म्यानेजमेन्टको व्यवस्था भन्नुभयो नि तपाईँले, पैसा छैन, खर्च छैन, जहाँ छ त्यहीँबाट आन्दोलन गर्नुहोस् भनेर भन्नुभयो नि तपाईँले।
यो म्यानेजमेन्टको व्यवस्था कहाँबाट भइरहेछ? यो पैसा कहाँबाट आउँछ तपाईँहरूलाई यो म्यानेजमेन्ट गर्नलाई?
स्वत सुन्नुहोस् न, अहिलेसम्म जति आन्दोलनहरू भइरहेको छ यो स्वत स्फूर्त रूपमा तपाईँले हामी आफैले आफ्नै
निस्वार्थ भावले आएका युवाहरू हुन् अहिले।
त्यही त हो नि। सुन्नुहोस् न, म तपाईँको 16-17 वर्ष भयो राजा चाहियो भनेर सडकमा निस्केको, आजसम्म कसैले मलाई तँलाई यति यति लाख यति यति रुपियाँ दिएको छु आन्दोलन गर्नको लागि भनेर भन्नुहोस् त ल।
तपाईँ ठाउँ पाउनु भएको छैन होला, ठाउँमा पुग्नु भएको छैन होला नि त।
सुन्नुहोस् न, ठाउँ त म निरन्तर रूपमा
तपाईँ ठाउँ खोज्दै हुनुहुन्छ, तपाईँले जग बसाउँदै हुनुहुन्छ अहिले, होइन?
मैले भने नि मलाई कुनै पनि ठाउँ चाहिएन, मलाई चाहिएको राजा हो, नेपाली जनतालाई चाहिएको राजा हो। म श्रीपाँच सरकारको 3 करोड जनता मध्येको एउटा तपाईँको प्रजा हुँ, राजाको प्रजा मध्येको एउटा प्रजा हुँ। मलाई कुनै पनि ठाउँ चाहिएन। मलाई यो 3 करोड नेपालीले, श्रीपाँच सरकारको 3 करोड प्रजाले शान्तिको सास फेर्न पाउनु पर्यो, मलाई कुनै पनि ठाउँ चाहिँदैन भनेर बारम्बार बोलिराखेको छु मैले।
ल ठिक छ, यो पनि तपाईँको प्रमाण स्वरूप यो भिडियो त भइ नै राख्छ होइन? तपाईँले पनि एउटा जग बसाउँदै हुनुहुन्छ, त्यसपछि आम जनताले देखि नै हाल्नेछन् होइन त?
एकदम हो, जनताको, म जनताको आशा र भरोसामा, सम्पूर्ण नेपाली जनताको आशा र भरोसामा चलेको र उहाँहरूको आवाज बनेर आएको हो।
त्यही नै होइन त? अन्तिममा
मैले भने नि मलाई ठाउँ चाहिन्न, काम गर्नको लागि ठाउँ चाहिन्न क्या। म ठाउँ नहुँदै गर्दा, पद नहुँदै गर्दा पनि नेपाली जनताको निमित्त काम सधैँ गर्नको निमित्त तयार छु।
होइन, पाउनलाई त केही गुमाउनै पर्छ नि।
सुन्नुहोस् न, गुमाउन त तपाईँको छ नि, कति गुमाए गुमाए 16-17 वर्षसम्म। आज तपाईँको म विदेशमा खाडी मुलुकै गयो होइन, तपाईँको छ नि
गुमाउँदै हुनु, अहिले गुमाउँदै हुनुहुन्छ, पछि कुम्ल्याउन पाइएला नि त।
आफ्नो आफ्नो गोजीमा भएको पनि सिधा ऋण लगाइसक्यो।
अनि त्यही त नि, अहिले गुमाउँदै हुनुहुन्छ, पछि कुम्ल्याउन पाइएला,
मैले भने त राजाको पालामा कसैले पनि कुम्लाउन्नन् र त्यो वातावरण कसैलाई पनि सिर्जना हुन्न। कसैले राजाको लागि राज संस्था ल्याउनको निमित्त आन्दोलन गर्छु, तपाईँको लगानी गर्छु र भोलि मैले कुम्लाउँछु भन्ने आशा भरोसा देख्नु भएको छ भने तपाईँहरू जानुहोस्, त्यो गलत हो।
गलत हो। तर तपाईँ हुन त भर्खरकै युवै हुनुहुन्छ होइन, तपाईँले खासै बुझ्नु भएको छैन होला होइन? है होइन, बुझ्नु भएको रहेछ तपाईँले।
मैले धेरै भोगेको छु होइन।
कमल थापालाई हामीले आम जनताले पनि देखेकै छन्।
आज कमल थापा छ नि, त्यही आन्दोलन गर्ने तपाईँको छ नि, आन्दोलन गर्नलाई लगानी गर्ने।
कमल थापाको बारेमा सबैलाई थाहा छ, आम जनतालाई छर्लङ्ग छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, कोही बेला हिजो तपाईँको छ नि रत्नाकर डाकु पनि वाल्मिकी बनाएको थिए क्या। हिजो गलत गरेका थिए भने पनि अब चाहिँ गर्नुहुन्न, म सुध्रेर आएँ भनेर आउने दिन आइसक्यो, आयो अहिले है। तपाईँले सुन्नुहोस् न, उहाँले हिजो गल्ती गर्नुभएको होइन, गल्ती गरेको भए प्रमाण दिनुहोस्, मैले चाहिँ प्रमाण देखेको छैन।
कमल थापा भनिसकेपछि अब सुध्रेर आउँछन्। तपाईँले देख्नु भएको छैन?
सुन्नुहोस् न,
अहिले कमल थापा किन कुरा गर्ने, राजेन्द्र लिङ्गदेनकै कुरा गरौँ न। एउटा कुर्सीको लागि एजेन्डा एउटा छ, कुर्सीको लागि जे पनि गरिदिने,
गलत गरेको सुन्नुहोस् न, सुन्नुहोस्, गलत गरेका छन् भने, गलत गरेका छन् भने हामी अनावश्यक तपाईँको बोल्दैनौँ।
त्यो गलत हो कि होइन?
सुन्नुहोस् न, गलत तपाईँको छ नि, म त तपाईँको अहिले पनि राजन लिङ्गदेन दाई, सुन्नुहोस् सुन्नुहोस्, राजन लिङ्गदेन दाई लगायत ज्ञानेनजीहरूलाई सम्पूर्ण तपाईँको सांसद आज जो राप्रपाबाट तपाईँको प्रतिनिधित्व गरेर 14 जना सांसद संसद भवनभित्र हुनुहुन्छ नि, उहाँहरूलाई भन्छु साँच्चै अब तपाईँहरूलाई देशको माया छ भने आउनुहोस् सडकमा, सांसद पदबाट राजीनामा।
गलत हो कि होइन? त्यो एजेन्डा एउटा छ, कुर्सीको लागि देशको माया रहेछ त यिनीहरूलाई?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो छ भने नङ्गाइन्छ।
केपी ओलीसँग नै साँठगाँठ गरेर त्यो भ्रष्टाचार गर्न गएका हुन् कि होइनन्?
मैले भने नि जसरी गणतन्त्रवाद, सुन्नुहोस् न, मैले भने त अब तपाईँहरू सडकमा आउनु, सांसद पदबाट राजीनामा दिएर साँच्चै देश र जनताको माया छ भने, तपाईँलाई अभिभावकीय संस्था राज संस्था चाहिएको छ भने सडकमा आउनु, सांसद पदबाट राजीनामा दिएर।
कसरी नगाउनु भयो? यिनीहरूलाई देशको माया रहेछ त? राजा चाहने व्यक्तिहरू रहेछन् त यिनीहरू।
होइन भने तपाईँहरूले कमी कमजोरी र तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ भने हामीले प्रमाण देखियो भने पहिला सुरु गणतन्त्रवादीहरूभन्दा अगाडि चाहिँ तपाईँ यिनीहरूलाई तपाईँको जसले भ्रष्टाचार गरेको छ तिनीहरूलाई हामी कालो मोसो लगाएर जनतामाझ राजाको नाम लिएर धर्मको नाम लिएर ठग्ने भ्रष्टाचारीहरू यिनीहरू पनि रहेछन्, यिनीहरूलाई हामीले पहिला कालो मोसो लगायौँ भनेर जनतालाई देखाइदिन्छौँ। फेरि लेखेर राख्नुहोस्, हामीलाई चाहिएको राजा हो, राज संस्था हो, हामीलाई नेता बन्नु छैन र नेता पनि चाहिएको होइन। त्यो कारणले त्यो
नेता भइसके पछाडि फेरि कुर्सी छोडिन्न।
मैले भने त म नेता हुन्न, म नेता होइन, म श्रीपाँच सरकारको प्रजा हो। त्यो कारणले मलाई कुर्सी चाहिएको छैन, मलाई पद चाहिएको छैन। आजसम्म मैले जति आफूले सक्ने काम गरिराखेको छु, म नेता बनेर कुर्सीमा गएर तपाईँको छ नि गरेको होइन। तपाईँले अस्ति मैले तपाईँलाई फेरि सम्झाएँ,
अब सुन्नु न, दुर्गा, अब तपाईँले जस्तै दुर्गा प्रसाईले पनि भन्थे है, दुर्गा प्रसाई त एउटा परिपक्व मान्छे हुन्, बुझ्नुभयो नि। दुर्गा प्रसाईले कहिले के भन्छन्, मलाई यो व्यवस्था र अवस्था र व्यवस्था दुवै फाल्नु छ, राजा ल्याउनु छ, त्यस पछाडि म खप्तडमा गएर तपस्या गरेर बस्छु भनेर भन्छन्। कहिले सुन्नु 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 भन्छन् कहिले, र कहिले भन्छन् मेरो हातमा मात्रै सत्ता आयो भने 5 घन्टा कर्फ्यू लाएर पछाडि लात हानेर कहाँ फाल्छु भनिसके पछाडि कुरा त यहाँनिर खुस्किहाल्यो नि।
तर एउटा कुरो दुर्गा सुन्नुहोस् न, जनताको माग भयो भने सुन्नुहोस् न,
तपाईँहरू जस्तो राजावादीहरूको
सुन्नुहोस् न, जनताले चाहे भने दुर्गा दाईलाई प्रधानमन्त्री तपाईँको बनाउनु तपाईँको छ नि, किन बनाउन मिल्छ भने आजसम्म सांसद बनेका छैनन्, नेता पनि होइनन्, होइन, आज अभियन्ता हुन्। आज यी भ्रष्टहरूको जे जे फाइल छ ल्याएर खोलेर जनतामाझ देखाइदिरहेछन्। भोलि दुर्गा दाई त्यो देशको प्रधानमन्त्री बन्नुभयो भने यी भ्रष्टहरूलाई ठोक्न चाहिँ सजिलो हुन्छ।
जनतालाई पट्याइरह हुन्। दुर्गा प्रसाईले जनतालाई फकाइरह हुन्, पट्याइरह हुन्। अघि मैले भनिहालेँ नि, अहिले गुमाउँदैछन्, भोलि कुम्ल्याउँछन्।
सुन्नुहोस् न,
यो त देशमा चलिआएको यो त।
भोलि सुन्नुहोस् न, फेरि राजा तपाईँको राजा चाहियो भन्नेहरू म जस्तै सबैजना केही पनि चाहिएन भने भोलि देश चलाउने कसले त? फेरि दुर्गा दाई जस्तो मान्छेलाई ल्याउनु पर्यो। हिजो यिनीहरूलाई तपाईँ मैले भने केपी र तपाईँको छ नि प्रचण्डको, सुन्नुहोस् न, सुन्नुहोस्, केपी र प्रचण्डको 7 पुस्तादेखि 7 पत्रै थाहा छ यिनीहरूलाई।
अब तपाईँ भन्नु दुर्गा प्रसाईले मलाई केही पनि चाहिँदैन भन्छन्, हो? फेरि दुर्गा प्रसाईले जनताले माग्यो भने आउने
जनताले मागे भने त आउनु परेन भने क्या, जनताले दुर्गा दाई चाहे भने दुर्गा दाई आउनु परेन। भोलि राजाले तपाईँको दुर्गा दाईलाई चाहे भने आउनु परेन।
दुर्गा प्रसाई त, तर दुर्गा प्रसाई त आउँदिनँ, म त जोगी बनेर बस्छु भन्दैछ दुर्गा प्रसाई।
अनि तपाईँको सुन्नुहोस् न, तपाईँले भनेको अर्थमा तपाईँको जोगी हो, जोगी बनेर बस्नुभयो भन्छु के अरे बन्छु भन्नुभयो दाइले आफ्नो तरिकाले भन्नुभयो, तर भोलि देश र जनताले चाह्यो भने त तपाईँको छ नि आउनु पर्यो।
आउनु पर्यो।
सबैजना तपाईँको जोगी बन्ने र सबैजना तपाईँको छ नि पद चाहिएन भनेर बसे भने त भोलि देश चलाउने मान्छे पनि चाहिएला।
भोलि पद चाहिँदैन होइन, तपाईँहरूमाथि हानाथाप हुन्छ,
तपाईँले लेखेर राख्नुहोस् क्या,
कुन चाहिँ फेरि जङ्गल पस्ने हो, फेरि आन्दोलन गर्ने हो, फेरि
जङ्गल पस्नेहरू आज राजा चाहियो भनेर भोलि जङ्गल पस्नेहरू त्यही जङ्गलतिरै समाप्त हुन्छन् फेरि।
कुर्ची नपाए त अनि जानु परेन साइडमा।
सुन्नुहोस् न,
अब आजकै र्याली हामीले देखिहाल्यौँ त,
त्यो होइन क्या, तपाईँले यो एउटा कुरो के स्पष्ट भएर बुझ्नुहोस् भने हामी राजा चाहने तपाईँको युवाहरू हौँ, राजा चाहने तपाईँको प्रजाहरू हौँ, श्रीमान सरकारका प्रजाहरू हौँ। हामीले हानथाप गर्नुभन्दा पनि भोलि तपाईँको सरकार, सुन्नुहोस् न, पालो चाहिएन क्या, पालो चाहिएन।
पालो आउँछ, हानथाप गर्नुभन्दा पनि बिस्तारै पालो आउँछ, त्यस पछाडि जाउँला।
मैले बारम्बार भनिरहेको छु, मलाई पालो चाहिएन। तपाईँहरूसँग क्षमता छ र जनतालाई तपाईँको जनतालाई शान्तिको सास फेर्न वातावरण बनाउन सक्नुहुन्छ भने आउनुहोस्, जनताले रुचायो भने आउनुहोस्। जनताले नरुचाउँदै गर्दा तपाईँको सबैजना खप्तर जाने, सबैजना तपाईँको पद नलिने भन्दा त भोलि देश चलाउन मान्छे पनि चाहिएला।
हस्,
श्रीपाद सरकारलाई तपाईँको छ नि सहायता गर्ने र तपाईँको देशमा तपाईँको छ नि समृद्धि ल्याउनको निमित्त, देश विकास गर्नको निमित्त श्रीपाद सरकारलाई केही व्यक्ति त चाहिएला, त्यो व्यक्ति बनिदिनुहोस्, तर मलाई चाहिएन।
सही होला। हस् हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।